ल अब त सङ्कल्प समा।
गर्ने दियो भने नै पुग्थ्यो।
हरिओम विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु।
छ त।
ओम अध्य सोनो गोत्रोत्पन्नो मम।
पहिला संकल्प हाल्नु
आफ्नो नाउँ राशि सम्झे दुर्मरण निमित्तक हर्कबहादुर प्रेतस्य प्रतिनिधित्वोहम दुर्मरण निमित्तक नारायण बलि विहित
मैले सङ्कल्प लिइहालेँ।
एउटा
षोडश श्राद्धान्तर्गत विष्णु श्राद्धे। अब विष्णु, शिव, यम अनि त्यस्तै किसिमले सोमराज, हव्यवाहन, कव्यवाहन अनि काल भनेर रुद्र भनेर एकुन्टा त्यो के अरे पिण्डमा एक दुनाले नुहाउनै राख्दै गर। पहिला यो पिण्ड नुहा, विष्णुको भनेर राख, अर्को पिण्ड नुहा, तिन खुचडा जलले नुहाउनु हो।
यहाँ पनि सँगै हो दाइ।
अब यो भन्नुहोस् हो, त्यो अर्को खुचडा जलसम्म अर्को पतलामा राख, अर्को खुचडा जलसम्म नुहा, अर्को पतलामा राख। त ल अब त अपसभ्य गरेर प्रेतको समा अद्य इत्यादि समा त्यही खुचडा जलले नुहाए।
के भन्छ तिनी राख दुईटा यहाँ बसेर एक एकजना पालै पालो के काम भएपछि
हाँ, उही लागेका खुचडा जलले उही जलले हो नुहाउने। हाली पानी
त्यही पानी त्यो पिण्डमै हाल।
त्यही पानी पिँड्दै नहाल्ने हो भने सौनो गोत्रोत्पन्नो मम हर्कबहादुर प्रेतस्य दुर्मरण निमित्तक नारायण बलि विहित षोडश श्राद्धान्तर्गते श्राद्धे प्रेते यस पिण्डे मया दिएते तपोत्पत्तिस्तताम भनेर त्यही पतलामा राख, त्यही लगाएको पतलामा हो त्यही बस।
यो पानी खास अब अब यो अलग्गै पानी।
तैँले त्यहाँ सकि
नाइ 1000।
सबै मैले त भनिबर ठेको पुर्याइहालेँ।
ल ल, हुन्छ हुन्छ।
ल अब यिनीहरू सबै सामान
विष्णुलाई भनेर राख, अर्को चाहिँ शिवलाई भनेर राख, त्यसरी राख भन्ला छु त।
मैले पनि त्यसै राखौँ।
अब त पनि यहाँ सबैको यज्ञ यिनी पतला जल त हाल्या छ। अब यज्ञ पिण्डसम्म पहिले प्रेतस्य दुर्मरण निमित्तक विष्णु भनेर यज्ञ राख, अर्को समा आज ब्रह्मा भनेर राख, अर्को त्यस्तै किसिमले होइन।
पतला।
अब शिव भनेर राख, अर्को यम भनेर राख। तत्पुरुष अत्र प्रत्यवने निश्चिते मया दिएते तपो प्रतिष्ठितम, लास्टको त्यो तत्पुरुष भनेर राख। अब यसरी सर्टकटमा जानुपर्ने हो। अब यिनी सबै पिण्डको पूजा गर। अझ बिचमा तिल हाल, उता पनि जौ हाल, यता पनि जौ हाल, सबै पिण्डमा चानन लगाए।
पहिला त असभ्य हो,
यज्ञोपवीते वस्त्र जनै जे
अब सबै भएर बिचमा तिल हाल्ने,
बिचको पहिला सिद्धि हाल अनि पछि छेउको चाहिँ सभ्य सभ्य गरेर
छ सबै राख।
तिलमा मात्र जाउँ।
बिचको अपसभ्यले गर्नु तैँले पहिले उहाँका नौ सकिए नै कि त्यो अब के अरे बिचको प्रेतको हाल्ने दसौँ पिण्ड, त्यसपछि यहाँ 11बाट यहाँ सुरु गर्ने, फेरि अझ
ल ल हाल हाल
अब सभ्य गरेर यताको गरिदिनु।
इदम माल्यम माला हुनु फुल राख, धूपबत्ती गर, सुदीपम सुनैवेद्यम नैवेद्यहरू राख, फलहरू राख, सुताम्बुलम भएबर सुपारी राख, दक्षिणा भेटी राख, अनि अर्चन दानको अर्को चाहिँ सङ्कल्प हुने हो।
हाल हालिदियो। धुपबत्ती भेटी राखिदियो, धुपबत्ती राखिदियो।
पिण्डैमा
दोस्रो लाइटर मगाएको थिएँ
ल भयो, अब भयो धुपबत्ती गर त, धुपबत्तीको अर्चन दान सङ्कल्प गर। ओम विष्णु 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 अध्यात्यादि सौनो गोत्रोत्पन्नो मम हर्कबहादुर प्रेतस्य दुर्मरण निमित्तक नारायण बलि विहित षोडश श्राद्धान्तर्गत विष्णुवद्यादि पुरुषान्ते पिण्डेषु यतार अर्चनानि स्मभ्य भनेर नौमा छाड। अब त्यसपछि प्रेतको लागि एउटा सङ्कल्प अर्को लियो धुपबत्तीको। विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु हर्कबहादुर प्रेतस्य दुर्मरण निमित्तक नारायण बलि विहित षोडश श्राद्धान्तर्गते प्रेत श्राद्ध पिण्डे प्रेत यतान्य अर्चनानि ते मया दिएते तपो प्रतिष्ठाम भनेर त्यो बिचको उसमा राख, के अरे प्रेतमा।
मैले एउटा प्रेतको लागि दुनै
अब त्यसपछि यताका 11 मध्येका यिनीहरू सङ्कल्प लियो। विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु दुर्मरण निमित्तक नारायण बलि विहित षोडश श्राद्धान्तर्गत विष्णुवादित तत्पुरुषान्ते देवता पिण्डेषु यथार्चनानि स्मभ्य भनेर यिनी छमा छाड।
जल चढाइहाल्ने उतातिर यो
अब
जल चढायो,
तिनको सद्गतिको कामना गरेर एउटा सङ्कल्प अझ लिनु।
फेरि सङ्कल्प
विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु ओमध्य सौनो गोत्रोत्पन्नो म हर्कबहादुर प्रेतस्य प्रेतत्व विमुक्ति दुर्मरण प्रयुक्त दोष निवृत्ति उत्तम लोक प्राप्त्यर्थम च भवन्तु। त्यसमा छोड अझ पिण्डमा। अब एक दुनामा पानी हाल अक्षयोदक, अनि दाहिने हातले सङ्कल्प लियो, बाँ हात त्यो दुनो समय राख।
एक दुई पानी
तिमी चानन हाल, अक्षता हाल, सबैतिर हाल।
चन्दन अक्षता, चानन अक्षता
विष्णु दत्तपानादिकम अक्षयमस्तु, शिवस्य दत्तैतपानादिकम अक्षयमस्तु। सङ्कल्प भनेर भन्ने हो। ल त्यो उताको पनि सङ्कल्प समाए, यता पनि समाए, म सङ्कल्प भन्छु।
तम पनि एक दुनामा जल चन्दन अक्षता हालेर सङ्कल्प भयो।
हरि ओम विष्णु विष्णु पूर्व सङ्कल्प सिद्धिरस्तु। ओमद्यः सोनो गोत्रोत्पन्नो मम हर्कबहादुर प्रेतस्य दुर्मरण निमित्तक नारायण बलि विहित षोडश श्राद्धान्तर्गत प्रेत श्राद्ध विष्णु दत्तैत पानादिकम अक्षयमस्तु। त्यो खोचडा पानी दुना पानी जो हालेको छ बाह त नि, त्यो दाहिने हातले समाएर पिण्डमा हाल, दुई भाइ उता पनि यता पनि।
हजुर, दाहिने हातले हाल्नु हो नै।
दाहिने हातले।
पिण्डमाथि चढाइदियो।
अब सभ्य भएर एउटा दुनामा पानी हालेर त्यहाँनिर प्रेतलाई पनि त्यस्तै अक्षयोदक दियो।
पिण्ड
यमस्य अद्वैत पानादिकम अक्षयमस्तु, सोमराज अद्वैत पानादिकम अक्षयमस्तु, कव्यवाहन अद्वैत पानादिकम अक्षयमस्तु, काल अद्वैत पानादिकम, रुद्रस्य दत्तै दण्डपानादिकम अक्षयमस्तु,
छिटो हाल न, फेरि दुनो अर्को दुनो समाउनु बेला भइसक्यो। यो तल राखिदियो।
अपसव्य भएर फेरि
अब अर्को दुनो समाते
पुरुष दत्तै दण्डपानादिकम अक्षयमस्तु।
यो पानी चढाइदियो।
प्रेतलाई हाल दत्तै
अपसव्य
असभ्य गरायो।
दण्डपानादिकम अक्षयमस्तु।
त्यहाँ चढाइदियो।
अनि त्यसपछि 11बाट हाल। ओम विष्णु दत्तै पानादिकम अक्षयमस्तु, ब्रह्मणो दत्तै ब्रह्मा दत्तै पानादिकम अक्षयमस्तु।
अपसव्य।
अनि 13मा विष्णु दत्तै पानादिकम अक्षयमस्तु, 14मा शिवस्य दत्तै पानादिकम अक्षयमस्तु, यमस्य।